सर नमस्कार।
नमस्ते।
सर अहिले के भइरहेको छ भन्दाखेरि नेत्री सरिन तामाङ मेयर हर्क साम्पाङको श्रमदानमा गइछिन्। त्यसले चाहिँ यस्तो हङ्गामा पिटेको छ होइन यो विषयले। अनि सुरुमा चाहिँ अब के भनेर चाहिँ नेत्री सरिन तामाङ गइछिन् भन्दाखेरि अब होइन म पनि धराने हो, म पनि श्रमदान गर्नुपर्छ भन्ने किसिमले गएकी रहेछिन्। अनि मेयर हर्क साम्पाङले चाहिँ भनेका छन् कि अब श्रमदानमा आउनु पर्दैन, के अरे अभिष्ट, राजनीतिक अभिष्ट बोकेर आउनु पर्दैन तपाईँ भनेर चाहिँ पुरै यता टिकटकमा पनि उता फेसबुकमा पनि सेयर गरिदिनु भएको छ क्या। अनि यति लामो सरिन तामाङले एउटा स्ट्याटस लेखेकी छिन्, चित्त दुखाएर लेखेकी छिन्। तपाईँको के विचार छ यो सम्बन्धी?
अत्यन्त धेरै नमस्कार पनि यो अनलाइन साथीको च्यानलबाट। म धनबहादुर राई, 4 नम्बरको वडा अध्यक्ष। अब सकारात्मक सोच बोकेर श्रममा आउँछ भने त्यहाँ निषेधको श्रम गर्नु हुँदैन हामीले, होइन? निषेध गर्नु हुँदैन कसैलाई पनि। तर त्यहाँ एउटा कुनै बहानाले, श्रम गर्ने बहानाले आएर त्यसलाई चाहिँ एउटा राजनीतिक हिसाबले, राजनीति कुटनीति हिसाबले कसैलाई त्यहाँ नराम्रो भन्ने, त्यहाँ कसैलाई गिराउने, त्यहाँ कसैले चाहिँ केही गर्ने उद्देश्यले अभिष्ट अभिप्रायले भनौँ न, मेरो हर्क साम्पाङको भनाइको आधारमा आउने हो भने चाहिँ फेरि त्यसरी गरेको चाहिँ राम्रो पनि हुन्न होला जस्तो लाग्छ मलाई, होइन? श्रममा कति व्यक्तिहरू विरोध गरेर पनि, विरोध गरे पश्चात श्रममा जोडिएर श्रमको नसामा डुबेर श्रम गरिरहेको पनि हामीले देखेका छौँ, पाएका छौँ। इभन म पनि हिजो त्यो श्रमको चाहिँ पोजिटिभ मान्छे होइन म, होइन?
हजुर।
त्यो पनि श्रम पनि त्यो क्षणिक हुन्छ भन्ने लाग्थ्यो। 3-4 साल यसरी 2-2.5 वर्ष 3 वर्ष कन्टिन्यू हुन्छ भन्ने पनि मैले सोचेको थिइनँ, होइन? अब मैले बुझेको आधारमा चाहिँ श्रममा गर्न आउने, निस्वार्थ भावनाले श्रम गर्न आउने, निस्वार्थ भावनाले ओतप्रोत भएर राष्ट्र अथवा नगर अथवा स्थानीय तहलाई गर्छु भनेर आउनेलाई हामीले राजनीतिक दल होस्, सङ्घ संस्था होस्, व्यक्ति होस्, कुनै कसैलाई पनि निषेध गर्नु हुँदैन भन्ने लाग्छ मलाई। तर हिजो अस्तिको त्यो जुन 10 गते 11 गते घटनाक्रम हेर्दाखेरि चाहिँ फेरि, होइन, मेयर साहबले ठिकै पनि भन्नुभयो कि जस्तो पनि लाग्छ क्या मलाई चाहिँ, होइन?
हजुर।
कतिपय चाहिँ त्यहाँ एउटा छिरिसकेपछि त्यहाँबाट चाहिँ त्यसको भण्डाफोर गर्ने हिसाबले जो निस्वार्थ भावनाले श्रम गरिरहेछ 3 वर्षौँदेखि, त्यो व्यक्तिहरूलाई मनोबल गिराउने गरी चाहिँ त्यहाँ एउटा श्रमको रूपमा आएर त्यस्तो खालको अफवाह फैलाउने, भ्रम फैलाउने खालको श्रममा हो भने चाहिँ नआउँदा हुन्छ। स्वार्थ बोकेर आएर तपाईँ 12 महिना श्रम गरे पनि त्यसको चाहिँ कुनै पनि अर्थ रहँदैन। तर निस्वार्थ भावनाले आउनुहोस्, 5 मिनट काम गर्नुहोस् तपाईँले, होइन? मैले यो चाहिँ यति यो 1 घन्टा 1 मिनट अथवा 5 मिनट चाहिँ म चाहिँ यो नगरपालिका अथवा यो स्थानीय तहलाई म यति चाहिँ दिन्छु, मेरो तर्फबाट दिन सक्ने यति नै हो भन्ने हिसाबले निस्वार्थ भावनाले तपाईँ आउनु भएको छ भने त्यसको लागि चाहिँ एकदमै हामी सबैले, मेयर साहबले मात्रै नभएर हामी सबैले welcome गर्नुपर्छ। हामी सम्पूर्णले पनि श्रमदाताले welcome गर्नुपर्छ, जनप्रतिनिधिले welcome गर्नुपर्छ, सङ्घ संस्थाले welcome गर्नुपर्छ, सबले गर्नुपर्छ भन्ने लाग्छ मलाई।
यो राजनीतिक अभिष्ट भनेको चाहिँ के हो?
यो चाहिँ मलाई चाहिँ लाग्छ नि, जस्तो हाम्रो हुन त सन्तोष सरको के थियो मलाई थाहा छैन, उहाँसँग मेरो चिनजान अगाडि पनि छैन, थिएन पनि। मैले जब उहाँले मेयर साहबसँग एक खालको पत्र ल्याएर दिँदै गर्दाखेरि मेयर साहबबाट भनाभन हुँदै जाँदाखेरि उहाँहरूको सामान्य लफडा भयो। त्यतिखेर म त्यहीँ थिएँ भएकोले त्यस्तो तरिकाले मेयर साहबसँग चाहिँ प्रश्नमाथि प्रश्न गरिरहँदाखेरि मेयर साहब पनि आवेशमा आउनुभयो र प्रहरी लगाएर पक्राएर पनि पठाउनु भएको जस्तो लाग्छ मलाई, होइन? त्यस्तो मान्छे पछाडि गत 5-6 महिनादेखि उहाँ एकदम कन्टिन्यू श्रममा हुनुहुन्थ्यो नि त। तर 11को होम पाइप राख्ने र बाटो बनाउने सन्दर्भमा मेयर साहबसँग जुन खालको आफ्नो प्रतिक्रियाहरू राख्नुभयो, आफ्नो कुराहरू राख्नुभयो नि, त्यो हेर्दाखेरि चाहिँ फेरि मलाई लाग्छ उहाँ चाहिँ नितान्त श्रमको लागि, नितान्त धरानको समृद्धिको लागि, नितान्त आफ्नो स्थानीय तहको समृद्धिको लागि चाहिँ आउनु भएको थिएन कि भन्ने पनि लाग्छ क्या मलाई चाहिँ। अनि त्यसो हुँदाखेरि त्यो हिसाबले चाहिँ उहाँ सरिन तामाङलाई भनेको होला। सरिन तामाङ पनि सामाजिक क्षेत्रमा उहाँ फिजिकल्ली श्रम नगरे पनि उहाँले हरेक दुःख परेको मान्छेलाई, उपचार गर्नुपर्ने मान्छेलाई अथवा त्यो चाहिँ कुनै भनौँ न बाल शोषणमा, श्रम शोषणमा परेको व्यक्तिहरूको उद्धार, राहत, आर्थिक सहयोगहरू उहाँले पनि गर्दै आएको कुरा। उहाँको पृष्ठभूमि त्यस्तो हो। उहाँ फिजिकल्ली चाहिँ गर्नुहुन्न थियो, होइन?
उहाँले कहिले पनि फिजिकल रूपमा ढुङ्गा बोक्ने के अरे माटो खन्ने त्यस्तो काम चाहिँ गरेको मैले देखेको थिइनँ। तर उहाँले धेरै विषयमा चेलीबेटी उद्धार गर्ने कुरा भयो, के अरे नेपाली दाजुभाइहरूलाई चाहिँ उद्धार गर्ने कुरा भयो, कसैले उहाँलाई फसाएको छ भने त्यसलाई न्याय दिलाउने कुरा भयो, कसैलाई चाहिँ यौन शोषण भएको छ अथवा कसैलाई चाहिँ त्यहाँ चाहिँ केही चेलीबेटीहरू चाहिँ त्यो उमा चाहिँ अप्ठ्यारोमा परेको छ त्यसलाई उद्धार गर्ने, आर्थिक सहयोग गर्ने, उपचार गराउने, कसैको कोही छैन भने त्यहाँ चाहिँ सरिन तामाङ गएर आर्थिक सहयोगको चाहिँ आह्वान गरेर होइन ऊ त्यस्तो गर्ने काम गरिरहेको देखेको मैले बुझेको त्यति हो सरिनलाई होइन, सरिन दिदीलाई मैले देखेको त्यति हो।
हजुर।
म अनि हामीसँग हाई हेलो मात्रै छ, त्यस्तो म प्रगाढ रूपमा उहाँसँग त्यसरी के अरे चिनजान पनि छैन। तर उहाँ एक्कासी त्यहाँ जाँदाखेरि उहाँ मात्रै जानुभयो होला, जमात जानुभयो होला, राजसभाको टिमै जानुभयो होला होइन। जाँदाखेरि त्यसरी गएको राम्रो हो मलाई चाहिँ लाग्छ क्या। सरिन तामाङ त्यहाँ जानु भनेको चाहिँ हिजो सरिन तामाङले बुझ्नु भएको थिएन भने आज बुझ्नुभयो भन्ने लागेको छ मलाई होइन। तर त्यही त राजनीतिक गर्ने हिसाबले अथवा त्यहाँ चाहिँ कुनै स्वार्थ बिना म गत 2-3 वर्षदेखि श्रम गरिरहेको व्यक्तिहरूको भावनासँग खेलवाड गरेर चाहिँ त्यो भावनालाई चाहिँ बिथोल्नको लागि मात्रै हो भने त्यहाँ श्रममा उपस्थित नहुँदा राम्रो भन्ने लाग्छ मेरो चाहिँ।
मेयर हर्क साम्पाङले त के बुझेरै स्ट्याटस लेख्नु भएको होला नि त होइन?
तर मेरो हिसाबले अब होला उहाँको दृष्टिकोण, अब उहाँको बुझाइ, उहाँको सोचाइ, उहाँको दृष्टिकोण भनेको हाम्रोभन्दा माथि हुन्छ होइन। हामी त एउटा वडा अध्यक्ष हो, वडा सदस्य हो हामी। त्यसो हुनाले मेरो तर्फबाट हेर्दाखेरि श्रममा आउनु सही कुरा हो, तर त्यहाँको उहाँको उद्देश्य कस्तो हो भन्ने कुरामा चाहिँ डिपेन्ड हुन्छ।
हजुर।
तर म अब त्यो श्रम गरेको दिन उहाँ त्यहाँ म गएको पनि थिइनँ होइन। अब त्यहाँ आएर उहाँले चाहिँ कुन खालको कस्तो खालको बोल्नुभयो, कसरी गर्नुभयो भन्ने कुरामा पनि डिपेन्ड हुन्छ। त्यो एक्टिभिटिज देखेर पनि उहाँले भन्नुभयो कि भन्ने लाग्छ मलाई।
मेयर हर्क साम्पाङको स्ट्याटसमा त पुरै लेख्नु भएको छ कि उहाँले, मेरो विरोधी पहिले विरोध गर्ने अनि मेरै के अरे यता श्रम साथीहरूलाई, श्रमजीवीहरूलाई चाहिँ तपाईँ भट्काउने अनि अहिले आएर तपाईँ के अरे श्रमदान गरे जस्तो गर्ने, यो त भएन नि भन्नुभएको छ क्या मेयर हर्क साम्पाङ।
भट्काएर चाहिँ श्रमदाताहरू भड्किँदैन, किनभने जुन खालको 2-3 वर्षदेखि एउटा ट्रेन्ड बसेको छ, त्यो ट्रेन्डले एउटा नसा भएको छ।
हजुर।
कसैले यस्तो कसैले त्यस्तो त्यसो हो भन्दाखेरि त्यहाँ सामान्य श्रमदाताहरू कोही पनि भड्किँदैन। जो चाहिँ हिजो विमति राख्दै आएको व्यक्तिहरू, जो चाहिँ श्रमप्रतिको नराख्नेहरू, जस्तो मेयर साहबले ढुङ्गा बोक्नु हुँदैन, ढुङ्गा बोक्नु पठाएको हो र मेन विश्वकर्मा भनिरहेको छ त। मेन विश्वकर्मा हिजो कि कहिले पनि टिकटकमा त्यो पहिला भन्नुभएको होला, तर मैले हिजो सुने धराने जनताले मेयरलाई ढुङ्गा बोक्न पठाएको हो र निर्णय गर्न, नीतिगत कुरा गर्न, विकास गर्न पठाएको हो, ढुङ्गा माटो गर्न पठाएकै होइन भनेर चाहिँ भनिरहनु भएको छ नि त।
हजुर।
त्यो दृष्टिकोणले हेर्ने मान्छे पनि छन्, होइन मेयर साहबले चाहिँ जे गरे ठिक गर्यो भन्ने पनि छन् होइन। त्यो सबै कुराको सम्मिश्रण हो। तर विरोधीहरूले यदि कुरा बुझेर हिजो मैले गल्ती गरेँ, आज चाहिँ म चाहिँ तपाईँको पथमा हिँड्न चाहन्छु भन्यो भने चाहिँ हामी निषेधको राजनीति गर्नु हुँदैन, निषेधको श्रमदान गर्नु हुँदैन भन्ने लाग्छ मलाई।
तपाईँको विचारमा अघि तपाईँले सरिन तामाङको कुन कुराकानी गरिराख्नु भएको थियो कि विगतमा कि मेयर हर्क साम्पाङको सरिन तामाङले साँच्चीकै खुलेर विरोध गरेकै हो नि त?
त्यो एकचोटि मैले थाहा पाएको चाहिँ त्यो जुन पार्किङको विषयमा क्या, त्यो पार्किङको विषयमा त निकै कटाक्ष भएको थियो नि त, कटाक्ष भएको थियो।
ए ए ए कटाक्ष हो।
त्यो विषयदेखि लिएर नै त्यतिखेर त्यही विषयमा सत्य गुरुङ पनि रासपा छोडेर यता के अरे स्वतन्त्रमा आएको हो मलाई लाग्छ। नभएदेखि सत्य घले गुरुङ चाहिँ उहाँ रासपाको अध्यक्ष कि केही पनि हुनुहुन्थ्यो होला भन्ने लाग्छ मलाई।
हजुर।
अनि त्यो हिसाबले यता आउनु भएको। र अब आफ्नो आफ्नो पाटो छ, सबैले एउटै काम गर्नुपर्छ, सबैले एउटै काम गर्छ भन्ने हुँदैन होइन। सरिन तामाङको एउटा पाटो छ, हर्क साम्पाङको एउटा पाटो छ, सन्तोष लिम्बूको एउटा पाटो छ होइन। आफ्नो आफ्नो पाटो छ नि त, आफ्नो आफ्नो पाटो अनुसार काम गर्ने हो, आफ्नो आफ्नो के अरे सिद्धान्त अनुसार गर्ने हो।
हजुर।
गर्दाखेरि अर्कोले गरेको कुरालाई पनि राम्रो कुरालाई चाहिँ समर्थन गर्दै जानुपर्छ होइन। सन्तोष लिम्बूले पनि राम्रो पक्षको चाहिँ हर्क साम्पाङले सपोर्ट गर्नु पऱ्यो, हर्क साम्पाङले पनि सन्तोष लिम्बूको राम्रो पक्षलाई सपोर्ट गर्नु पऱ्यो, सरिन तामाङको पनि राम्रो पक्षलाई सपोर्ट गर्दै नराम्रो कुरालाई पोइन्ट आउट गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अब अन्त्यमा तपाईँको के छ विचारहरू?
हजुर, मेरो अन्त्यमा केही छैन। अब धरानमा जे जति भइरहेका छन् ती धरानका समृद्धिको लागि भएका छन्। श्रमदान हामी सबैले गर्नुपर्छ। अब हामी जस्तो जनप्रतिनिधिले अथवा विभिन्न तह तबकामा बस्ने जनप्रतिनिधिहरूले श्रमदान गरेन भने जनता आफै श्रम सुरु गर्छ। त्यतिखेर हामी अमलामा गर्न सक्ने जनप्रतिनिधिहरूको केही पनि काम हुँदैन। अनि त्यसो हुनाले हामी सबैले श्रम मिलेर गरौँ, सकेको सहयोग गरौँ, श्रम गर्नुपर्छ।
हजुर।
त्यहाँ के अरे भ्रष्टाचार सहित रहितको श्रम गर्नुपर्छ हामीले, राजनीति रहितको श्रमदान गर्नुपर्छ हामीले होइन। त्यहाँ हाम्रो कुनै स्वार्थ हुनु हुँदैन।
मैले यो यति दिन गरिसकेर मैले यति यो चाहिँ प्राप्ति गर्छु भन्ने हिसाबले चाहिँ हामीले गऱ्यौँ भने हामीलाई त्योभन्दा धोका अर्को धोकै हुँदैन होइन, त्योभन्दा पीडा हामीलाई अर्को पीडै हुँदैन। किनभने त्यो श्रम गरेर हामीले पाउनु केही छैन। मैले त यति दिन गरेँ, मेरो भनेकै मानेन भनेर गरियो भने चाहिँ त्योभन्दा मूर्खता अरू केही पनि हुँदैन भन्ने लाग्छ मलाई।
हो,
यति भन्न चाहेर सम्पूर्ण श्रमदाता त्यहाँ सम्पूर्ण धरानमा जोडिनुहुने श्रमदाताहरूलाई श्रममा आउन, श्रम गर्न सम्पूर्णलाई म धरानताको तर्फबाट, धनबजारको तर्फबाट आह्वान गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद सर।